ऊर्जा मन्त्री दीपक खड्का पद बहालीदेखि नै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई लखेट्ने प्रयासमा छन्, तर उनको कुनै जोड चलिरहेको छैन। मन्त्रीले 2 महिनामा 3 पटक स्पष्टीकरण सोद्धा प्राधिकरणकै कार्यालयमा आफ्नो कार्यकक्ष खडा गर्दा कार्य सम्पादनमा 0 अङ्क दिँदा पनि कुलमान हटाउन सकिरहेका छैनन्। नेपाल विद्युत प्राधिकरण सरकारको 100% स्वामित्व रहेको संस्था हो, जसको सञ्चालक समिति अध्यक्षमा ऊर्जा मन्त्री स्वयं रहने कानुनी व्यवस्था छ। त्यस हिसाबले अहिले प्राधिकरणका प्रमुख गार्जियन नै ऊर्जा मन्त्री खड्का हुन्। तर उनका अभिव्यक्ति सुन्दा अभिभावकत्व गन्ध कतै पनि आउँदैन। बरु उनी निर्जल ढङ्गले प्राधिकरण र यसका कार्यकारी निर्देशकको उचितो काट्न तल्लीन छन्। मन्त्री खड्काले 2 पटक संसदको रोस्टममा उभिएर जुन अभिव्यक्ति दिए त्यसले उनकै पदीय गरिमाको धज्जी उडेको छ। उनले बोलेका शब्दहरू अति गैरजिम्मेवार र देशकै आत्मसम्मानमा ठेस पुर्याउने खालका छन्। कुलमान उज्यालो नेपाल अभियानका नायक होइनन्। नेपालको लोडसेडिङ भारतले हटाइदिएको हो, उसलाई धन्यवाद भनौँ। विद्युत अपुग भएकाले फेरि घर घरमा लोडसेडिङ गर्नुपर्ने अवस्था छ। विद्युत प्राधिकरणले नाफा कमाएको भनेर भ्रम फैलाइयो, तर खासमा प्राधिकरण अरबौं घाटामा छ। उनका यस्ता अभिव्यक्ति आइरहेका छन्।
हामीसँग 3500 मेगावाट विद्युत छ। बर्खायाममा 1000 मेगावाटको हाराहारीमा, हिउँदमा 1000 मेगावाटको हाराहारीमा आउँछ। 3500 मेगावाट विद्युत हुँदा पनि हामीले उद्योग धन्दाहरूलाई राम्ररी रातिको विद्युत दिन सकिराखेको अवस्था छैन। त्यो 3500 मेगावाटमा विद्युत प्राधिकरणले जो सरकारको 100% लगानी छ त्यसले 700 मेगावाट मात्रै उत्पादन गरेका छ, त 2800 मेगावाट निजी क्षेत्रले उत्पादन गरेका छ। अहिले हामीलाई बत्ती पुगेको छैन, लोडसेडिङ छ, हिजो पनि थियो, आज पनि छ। हामीले लोडसेडिङ छैन भनेर घोषणा गर्दै गर्दा पनि लोडसेडिङ थियो, छ, म दाबीका साथ भन्न सक्छु। खालि के गरिएको थियो भने घरमा बत्ती दिने काम गरिएको थियो, उद्योग धन्दातिर कटौती गरिएको थियो, आज पनि त्यही छ। अहिले भर्खरै म यहाँ बसेर कुरा गर्दै गर्दा 830 मेगावाट विद्युत भारतबाट आयात भइराखेको छ। अहिले भर्खरै हामीसँग पुग नपुग 1000 मेगावाट विद्युत छ।
कुनै समय नेपाल अत्यास लाग्दो अन्धकारमा थियो। प्रत्येक दिन 18 घण्टासम्मको लोडसेडिङ नेपालीहरूले खेपेका हुन्। युवाहरू देशभित्र बस्नै नचाहने एउटा प्रमुख कारण लोडसेडिङ पनि थियो। कुलमान घिसिङ कार्यकारी निर्देशक भएर आएपछि नै लोडसेडिङको अन्धकारबाट देशले त्राण पाएको यथार्थ हो। एकल श्रेय दिन नमिल्ला, तर केन्द्रमा उनै थिए। कुलमानले आन्तरिक उत्पादन कति बढाए, प्राधिकरणमा कति व्यवस्थापकीय सुधार गरे, विदेशबाट कति आयात गरे, यो छुट्टै विश्लेषण गर्न सकेला। तर लोडसेडिङ अन्त्य गरेको सबैभन्दा ठूलो जस जनताले कुलमानलाई नै दिने गरेका छन्। उनलाई उज्यालो अभियानका नायकको उपमा सरकारले नभएर जनताले दिएका हुन्। कुलमानको तेज बोध गर्ने धुनमा मन्त्री खड्काले नेपालमा लोडसेडिङ फेरि हुने भन्दै त्रास सिर्जना गरिदिएका छन्। मन्त्रीको अभिव्यक्तिलाई कर्मचारीले खण्डन गर्नुपर्ने स्थिति आएको छ। कुलमानले लोडसेडिङ नफर्किने भन्दै जनतालाई आश्वस्त बनाएका छन्। मन्त्रीले अभिव्यक्ति दिएपछि कुलमान घिसिङले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै जनतालाई लोडसेडिङ नफर्किने भन्दै फेरि विश्वास दिलाएका हुन्।
अहिले साँझमा अब लोडसेडिङ घरमै पनि हुने अवस्था छ। त्यसो भएको कारणले एउटा निजी क्षेत्र, एउटा भारतबाट आयात गरेको र यसले गर्दा हाम्रो केही लोडसेडिङ हट्या जस्तो अनुभूति भएको छ। त्यस कारणले उज्यालोको नायक भने उहाँ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, जसले उत्पादन गरेको छ, जसले हाम्रो आवश्यकता परिपूर्ति गरिदिएको छ, त्यता गरौँ न भन्ने निवेदन गर्न मात्रै चाहेको यो यथार्थ हो। र अहिले यहाँको आम्दानी एकदम नाफाजनक छ, यति अर्ब चाहिँ आम्दानी छ भनेर दाबी गरिराखेको कुरा म बोर्डकै अध्यक्ष भएका कारणले यहाँ डिडिए गरौँ न त के हो त, प्रश्न त बाजियो नि त। बाहिर मान्छेको बुझाइ एक छ, विद्वानहरूको एक छ, महालेखा भन्छ 2.5 खर्ब घाटा छ, प्रतिवेदन भने मैले भने होइन यो फेरि।
महालेखाको, हजुरहरू सबैले हेर्न सक्नुहुन्छ। अनि यता प्राधिकरण नाफा छ भनिन्छ। त्यो यो होइन है, सत्यता छैन है यसमा। अझ डिडिए गरेर प्रष्ट भनौँ न जनतालाई भन्ने कोसिस मात्रै गरे मैले। त्यसो भएका कारणले अहिले पनि, आजै पनि, हिजो पनि एउटा समाचार सम्प्रेषण भएको छ, हजुरहरूले हेर्नुभयो होला। एउटा कम्पनीले काम गरेको चमेलियामा 85 करोड रुपियाँ प्राप्त गर्नुपर्ने थियो। न्यायाधिकरणले यो पैसा तिर भनेर छिनोफानो गरिदियो। नतिरेका कारणले 1 अर्ब 59 करोड रुपियाँ पुग्यो, ब्याज पेनाल्टी के के लाग्यो। सम्मानित अदालतले मुद्दा गएपछि सम्मानित अदालतले निर्णय गर्यो, प्राधिकरणको सबै खाताहरू रोका गरेको रहेछ। अस्तिको दिन मात्र म बोर्डको बैठक बोलाएँ, त्यो कुरा भन्दै भनिँदैन, थाहै छैन, मन्त्रालय बेखबर छ, मन्त्रालयमा कुनै कागजातै छैनन्। त्यो कुरा यो सरकारको 100% स्वामित्व भएको कम्पनीको प्राधिकरणको सबै कागजातहरू मन्त्रालयमा हुनुपर्छ, यो कागजात दिनुपर्छ भनेर लिखित पठाइयो। त्यही मागे मात्रै हो, कसैका प्रति मलाई केही भन्नु छैन, तर दायित्वमा छु। पार्टीले सरकारमा पठाएछ, जनताले मान्य बनाएर पठाएछ, मेरो दायित्व बन्छ नि त यथार्थ कुरा बाहिर ल्याइदिने। यसमा सुधार गर्न सकिन्छ, यो मुख्य आधार हो, मैले पेश गरिराखेको छ। तर यथार्थ कुरा भन्दा भन्दै पनि यथार्थ कुरा हो कि होइन भन्ने कुरातिर खोजी छानबिन गर्न नचाहेर आरोप प्रत्यारोपमा मान्यज्यूहरू नै लाग्दाखेरि जनताले चाहिँ बाँकी के बुझ्ने होला भन्ने चिन्ता मात्रै लागेको। यसका कुरा त गर्दै गरौँला। मैले खालि आज राष्ट्रिय सभामा सम्मानित सदनमा आइसकिसकेपछि र केही मान्यज्यूहरूले पनि फेरि अलि प्रश्न पारिदिनु न भनेका कारणले मैले संक्षिप्त कुरा मात्रै गर्न चाहेको। म धेरै कुरा यस पछाडि छानबिन गरेर म सम्मानित सदनमा फेरि पूर्ण डिटेल भनिदिने गरेको आउने कुरा अनुरोध गर्दै यो व्यथिति रोक्न सबैको दायित्व हो। यो भगवान कोही हुन्नन्, सबै मिलेर गर्ने हो। त्यति कुरा आग्रह गर्न चाहेको। अहिले यति नै कुरा राख्न चाहेँ। सम्मान्य अध्यक्षज्यूले समय दिनुभयो, यसका लागि धन्यवाद छ।
हो, प्राधिकरणलाई हिउँदमा विद्युत अपुग हुन्छ, भारतबाट खरिद गरेर त्यसको पूर्ति गर्ने गरिएको थियो। भारतले रातिको समयमा बिजुली नबेच्ने भनेपछि समस्या सिर्जना भएको हो। कुलमानलाई स्पष्टीकरण सोधेको थाहा पाएर नै भारतले पुरानो समझदारी अनुसार विद्युत दिन छोडेको बताइन्छ। दिउँसो अर्ध जलाशय र जलाशययुक्त परियोजना बन्द गर्ने र राति सञ्चालन गर्ने गरिएको छ। तर त्यसले पनि अपुग भएपछि उद्योगहरूमा लोडसेडिङ गर्ने गरिएको हो। कुलमानको पदावधि भने अब चान्चुन 4 महिना मात्रै बाँकी छ, तर मन्त्री खड्का यतिसम्म पनि धैर्य गर्न सकिरहेका छैनन्। कुलमानलाई निकाल्नका लागि हात धोएर नै पछि लागेका छन्। त्यसो त कुलमान घिसिङलाई मन्त्री परिषदले पनि स्पष्टीकरण सोधेको थियो। कुलमानले स्पष्टीकरण बुझाइसकेपछि भने सरकारले कुनै निर्णय लिएको छैन। स्पष्टीकरण चित्त बुझेको हो भने उनलाई मन्त्री परिषदले नै सफाई दिनुपर्थ्यो, होइन भने बर्खास्त गर्नुपर्थ्यो। तर सरकारले दुवै गरेको छैन। स्रोतका अनुसार अहिले प्रधानमन्त्री ओली पर्ख र हेरको रणनीतिमा छन्। व्यवस्थापककै विरोधमा जनता सडकमा उत्रिन थालेको बेला कुलमानलाई हटाउँदा थप आक्रोश उब्जिने भएकाले पनि उनी रोकिएको बताइएको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।